तपाईँले र मैले प्रेमको लक्ष्य बनाएनौँ भने तपाईँ र मेरो घर मण्डली सबै कुरा मसान घाट जस्तै हुन्छ मित्रहरू। त्यसै कारण हामीलाई प्रेम अत्यन्तै खड्केर गएको छ अनि प्रेम एकदमै स्वार्थमा गइराखेको छ। प्रेमले यति म युट्युब र फेसबुकको कुरा यहाँ जोड्न चाहदिनँ, यो धर्म स्थल, यो धार्मिक अनुष्ठान भएको ठाउँमा गर्ने तपाईँलाई थाहा छ यो कुरा सबै। भर्खरै हिरोको घटना पनि थाहा छ। त्यसै कारण आज हामी कस्तो प्रेम गरिरहेका छौँ? ईश्वरीय प्रेम गरिरहेका छौँ, अगावे प्रेम गरिरहेका छौँ, या स्वार्थपूर्ण भरेको प्रेम गरिरहेका छौँ? प्रेम आज एकदमै घृणामा परिवर्तन भएको छ। मित्र प्रियहरू, प्रेम अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसै कारण आजको मूल पाठ पहिलो यूहन्नाको सुसमाचार 2 अध्यायको 20 पद। प्रिय हो, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ। प्रेम चाहिँ एउटाले अर्कालाई गर्ने हो क्या। तर प्रिय हो, एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। अहिले भनेर आउँदैन यो, कसैलाई छुँदैन यो कुरा, हुँदै हुँदैन यो। मैले त झकझगाइदिएको मात्रै हो। किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाटको जन्मेको हो, परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। ताली बजाउनुहोस् एकचोटि। परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। आज संसारलाई चाहिएको चाहिँ प्रेम। रुपियाँ, पैसा, धन, सम्पत्ति, मान, मर्यादा, त्यो पनि एउटा कुरा हो। प्रेम दुईटा अक्षरले बनेको छ, चिटिक्क परेको होइन र? प्रेम दुईटा अक्षर कस्तो मिठो। अनि प्रेम पनि होइन भने दुईजना, एकले अर्कालाई प्रेम गर, दुईटा शब्दभन्दा अन्त छैन। त्यसै कारण प्रेम, म फेरि मलाई यसले एकदम छोइरहेछ, प्रिय हो। यो प्रेम लेख्ने मान्छे चाहिँ येशूको प्रेममा गहिरिएको थियो। आत्मिकी अर्थ, यो मान्छेलाई तेलमा तताइएको थियो। यो मान्छेलाई तेल भकभकी उम्लेको तेलमा तताउँदा पनि नमरेर यो मान्छेलाई पत्मसको टापुमा राखिदिएको थियो। त्यसकारण गहिरोसँग प्रेममा भिजेको, प्रेममा डर हुँदैन। आज किन श्रीमानप्रति श्रीमती डराइरहेको छ? श्रीमान श्रीमतीसँग डराउँछ। साँचो प्रेममा के हुन्छ? डर हुँदैन। त्यसकारण अनि उहाँले भन्नुहुन्छ, प्रिय हो, एकले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो, परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया। त्यसै कारण अब हामीले पहिलो कोरिन्थी 1 अध्यायको 14 पदमा, 14 को 1 पदमा प्रेम सर्वोत्तम मार्ग हो, प्रेमलाई लक्ष्य बनाऊ। यो कोरिन्थीको मण्डलीलाई लेखेको पत्र। कोरिन्थीको मण्डलीमा एकदमै दान वरदान थियो त्यहाँनिर, अन्य भाषाको वरदान थियो त्यहाँनिर, हरेक कुराको वरदान थियो, आत्मा छुट्याउने वरदान थियो। 21वटा प्रकट्य वरदानले त्यो भरिएको मण्डली थियो। तर त्यहाँ कोही अपोलोसको भन्थे, कोही पावलको भन्थे, त्यहाँ विभाजन थियो, त्यहाँ एकदमै प्रेम निष्क्रिय भएर गएको थियो। त्यसै कारण पहिलो कोरिन्थी 13 अध्याय लेखिसकेपछि प्रभुका दास पावलले पहिलो कोरिन्थी 14:1 प्रेमलाई लक्ष्य बनाऊ। हामी भनौँ त एकले अर्कालाई प्रेमलाई लक्ष्य बनाऊ। घर बनाउनु भयो, सहर बनाउनु भयो, बाटो बनाउनु भयो, सबै कुरा बनाउनु भयो, सुनको सिक्री बनाउनु भयो, तर प्रेमको लक्ष्य बनाउनु भएन।
हामीले चाहिँ प्रेमको लक्ष्य बनाउनु पर्दछ। प्रेम सर्वोत्तम मार्ग हो। परमेश्वरको सबैभन्दा महान आज्ञा पनि यही नै हो। बाइबलमा दुईटा आज्ञा छ। अर्को कुरो बाइबलमा दुईटा विधि छ, अरूभन्दा केही पनि छैन। दुईटा विधि भनेको एउटा प्रभुभोज, एउटा बप्तिस्मा, र दोस्रो कुरो परमेश्वरलाई प्रेम गर्ने। त्यसकारण प्रेमको लक्ष्य बनाऊ। अब अलिकति म दाम्पत्य जीवनतिर जान्छु। पहिला लभ गर्दाखेरि तिमी नभए म बाँच्नै सक्दिनँ, बाँच्नै सक्दिनँ, म बाँच्नै सक्दिनँ पहिला पहिला। अनि एक दुई महिना भएपछि तँलाई नमारी छोड्दिनँ, भइरहेछ त घटना, तँलाई नमारी छोड्दिनँ, किन यति छिटो? पहिला तँ नभए बाँच्न सक्दिनँ, दुई महिना भात खाने प्लेटमा नि उसकै अनुहार आउला जस्तो लाग्छ। मैले त त्यस्तो जानिनँ, मेरो उमेरबाट त्यस्तो पनि थिएन। झलझली आइरहने, कोही झुन्नेर मर्ने, कोही हात काट्ने, बाबा बाबा। अहिले त श्रीमानलाई नि बाबा भन्दा त खाऊ काबा, कतिजना खान्छ त्यो बाबा र काबा। के प्रेमको लक्ष्य बन्दैछ मित्रहरू आज बिहान? तपाईँको घर परिवारमा प्रेमको लक्ष्य छ? तपाईँको परिवारभित्र प्रेम छ कि प्रेम सुकेर गएको छ, कि स्वार्थ प्रेम भइराखेको छ? कि प्रेममा यदि शब्द आउँदैन नि, बुझ्नुभयो? प्रेममा यदि भन्ने शब्द आउँदैन। यदि भन्ने शब्द भयो भने प्रेम खत्तम भएर गयो। यदि भनी भन्ने म, यदि आज तिमी नर्कोट घुम्न गएन भने कति सिद्धियो, यदि तिमीले मलाई सुनको सिक्री बनाइदिएनौ भने त्यो सिद्धियो। यदि भन्ने शब्द आउँदै आउँदैन प्रेममा। आज यदि भन्ने शब्द चलेको छ प्रेममा मित्र। त्यसै कारण प्रियहरू, परमेश्वर प्रेम हुनुहुन्छ। प्रेमको लक्ष्य बनाऊ। प्रेम अजम्मरी छ, प्रेम मर्दैन, सारा संसार मरेर जान्छ। त्यसकारण प्रेमको लक्ष्य बनाऊ, प्रेमको लक्ष्य बनाऊ। प्रेमलाई बाधा दिने के हो? अझ घरमा परिवारमा अहिले त यस्तो पनि भन्ने चलन रहेछ, बाउ बुढो भने खोके बुढो भन्दो रहेछन्। बाउले खोक्दो रहेछ नि त, खोके बुढो भन्दो रहेछन्। आमाहरूलाई पनि फोके बुढी भनिदिँदो रहेछन् क्या, फकफक र फुफु गर्ने। हेर त्यो आमा कति निठुरे भएर गएको प्रेम, 9 महिना पेटमा बसेर आमाको पेटमा लात्ती हानेर आमा जतिको सबभन्दा गुण को छ ल भन्नुहोस् त? दुईचोटि लात्ती हानिदिन्छ छोरछोरीले, एकचोटि पेटमा लात्ती हानिदिन्छ सही, एकचोटि ग्यास्ट्रिक हुँदाखेरि तपाईँलाई कति समस्या हुन्छ। ग्यास्ट्रिक हुने हात उठाउनुहोस् न, 9 महिना, अझ कोहीको त दुईटा नानी पो हुन्छ त पेटभित्र। नेपालको त्यही हो, पुरुषहरूले वास्ता गर्दैन, थाहा छ यो सबै कुरा। 9 महिनासम्म दुध खुवाएर के अरे पेटमा राखेर एकचोटि गर्भमा हानिदिन्छ, त्यसपछि जवान भएर हानिदिन्छ। जवान भएपछि छोरी हुर्कायो बुढायो, कसले उडायो थाहा छैन, त्यसले हानिदिन्छ अरे। अनि आमा बाउ रोको छ रोको छ, कहाँ पुग्यो, फोन गर्यो, switch off switch off, sorry sorry भन्छ फोनले, त्यो जाने मान्छेले सरी भन्दैन। यस्तो छ तालमाल। अहिले कति भक्ति छ हेर्नु यहाँ। आहा, यो वचन दुईचोटि लात्ती हानिदिन्छ, छोराले पनि हानिदिन्छ, छोरीले पनि हानिदिन्छ। याद गर्नु होला, तपाईँको जवान छोराछोरी छ, जवान छ, छोरछोरीप्रति एकदमै होसियार गर्नुहोस्। अनि फेरि उपदेश चाहिँ नदिनुहोस्, हेर यसलाई कहिले नआएको कुखुरे बयस, तपाईँ चाहिँ कुन बयसबाट आएको नि, आफूलाई हेर्नु न एकचोटि फर्केर यतातिर, छोरालाई त्यही भन्छ हेर हेर कस्तो यो फुर्के, तपाईँ पनि त्यहीबाट आएको नि त, त्यति बेला सम्झाउनु पऱ्यो नि त। प्रियहरू, अब म महान आज्ञा मैले अलिकति परिवारलाई जोडेँ। त्यसकारण प्रेमको लक्ष्य बनाऊ। प्रेम सर्वोत्तम मार्ग हो। परमेश्वरको सबैभन्दा महान आज्ञा यही नै हो। मर्कुस 12:3 30देखि 31सम्म आज हामी हेर्नेछौँ। त्यसकारण तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा हृदयले प्रेम गर, आधी हृदयले प्रेम नगर। सारा हृदयले, सारा प्राणले, तेरो समझले, तेरो शक्तिले प्रेम गर। ईश्वरलाई प्रेम गरिसके मात्र हामीलाई अरूलाई प्रेम गर्ने मन आउँछ, अरूलाई दया गर्ने मन आउँछ। हाम्रो चाहिँ परमेश्वरलाई प्रेम गर्ने हो भने तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर। दोस्रो यही हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। तपाईँले आफ्नो जीवनमा कति धेरै, कुनै मान्छेले कहिल्यै आफ्नो जीवनलाई घृणा गर्दैन, चाहे काले होस्, चाहे कुष्ठरोगी होस्, चाहे जेसुकै होस्, आफ्नो जीवनलाई कहिले घृणा गर्दैन। त्यसै कारण आफैलाई जस्तै छिमेकीलाई प्रेम गर। हेर्नुहोस् है, प्रस्थान 20:16देखि 17सम्म, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदेऊ। आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदेऊ। छिमेकीको विषयमा पहिलो छिमेकी हामी साप्ताहिक भेट गर्ने छिमेकी, हामी हप्ता दिनमा भेट हुन्छ नि, यो पनि एउटा छिमेकी हो। अर्को हाम्रो घरनिर जोडेको छिमेकी। हाम्रो नेपाली परम्परा कस्तो छ, आफ्नो घरको कुचो लगाएको कुरो चाहिँ उत्त फात्त फालिदिने। येशूले चाहिँ झुटो गवाही नदेऊ, यसले सर्वनाश बनाउँछ। छिमेकीको घरको लालच नगर, लोभ नगर, छिमेकीको श्रीमतीको लोभ लालच नगर। के हुन्छ त अब? श्रीमतीको छिमेकीको घरको श्रीमती उडाइदिए के होला त अब? त्यसकारण यो छिमेकीलाई परमेश्वरले कति राम्रो, छिमेकीलाई प्रेम गर्दा शान्ति कायम हुन्छ, ऐँचो पैँचो चल्छ, कति असल कुरा हुन्छ। आफैलाई जस्तै छिमेकीलाई प्रेम गर। मैले भनिहालेँ, पहिलो छिमेकी साप्ताहिक भेट गर्ने हामीहरू हौँ। हामी यो छिमेकी अत्यन्तै राम्रो छिमेकी, यसलाई प्रेम गर, यसको विषयमा झुटो गवाही नदेऊ। कसैको घरमा कसैले चामल हालिदिएको छैन, कसैले एक जोर कुर्ता किनिदिएको छैन। प्रेमको साटो बदनाम किन गर्ने, अरूको किन कुरा काट्ने? त्यसकारण हामीले अरूको वस्त्र फुकालिदिनु हुँदैन। प्रेम भनेको चाहिँ वस्त्र लगाइदिने। त्यसैको कारण गल्तीलाई प्रोत्साहन दिनु भनेको पनि होइन। आदम र हवाले गल्ती गर्दा उहाँले त्यो बगैँचाबाट निकालिदिनु भयो, सत्य कुरा हो, तर उहाँलाई पशु मारेर कोट लगाइदिनु भयो। त्यसै कारण कसैको लोभ लालच नगर्नु। गलाती 5:22 प्रेम पवित्र आत्माको फल हो। हालेलुया। के तपाईँसँग फल फल्दैछ? फल फल्दैछ? फल फल्नको लागि के के चाहिन्छ? पहिला जमिन चाहियो, बोट चाहियो, बिरुवा चाहियो, पानी चाहियो, घाम चाहियो, सबै कुरा चाहियो। त्यसै कारण प्रेम पवित्र आत्माको फल हो। त्यसै कारण प्रभु मलाई प्रेम गर्ने मन दिनुहोस्। बेला बेलामा झनक्क झनक्क कहिले मलाई पनि आउँछ क्या, तर म प्रभुलाई भन्छु, प्रभु मलाई क्षमा गर्नुहोस्। प्रेम पवित्र आत्माको फल। दाम्पत्य जीवनमा, पारिवारिक जीवनमा हामीले एउटा प्रेम गर्ने कुराहरू। दोस्रो कुरो, पहिलो यूहन्ना सुसमाचार 13:34 तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीले पनि एकले अर्कालाई त्यस्तै प्रेम गर। येशूले जस्तो प्रेम गर्नुभएको थियो, उहाँको बलिदानीपूर्वक प्रेम थियो। रोमी 5 अध्यायको 8 उहाँले बलिदानी प्रेम गर्नुभएको थियो, निस्वार्थ प्रेम गर्नुभएको थियो। त्यसकारण जसरी मैले तिमीलाई प्रेम गरेको छु त्यसरी नै एउटाले अर्कालाई प्रेम गर। बाबु हो छोराछोरीलाई प्रेम गर्नुहोस्, बाबु हो आमा हो छोराछोरीलाई प्रेम गर्नुहोस्। बाबु आमाको आज्ञा पालन गर्दा तपाईँको लामो आयु हुन्छ। हालेलुया। बाबामा शत्रु हुँदैन, छोराछोरी हो। एउटाले अर्कालाई, बाबु आमालाई प्रेम गर, छोराछोरीलाई प्रेम गर। विश्वासी हो पास्टर अगुवा गुरुजनलाई प्रेम गर, पास्टर अगुवा गुरुजन हो विश्वासीलाई प्रेम गर। हालेलुया।
एउटाले अर्कालाई प्रेम गर। एक हातले रोटी पाक्दैन, पाक्दैन। तपाईँलाई फोनबाट पनि थाहा हुन्छ यो मान्छेले प्रेम गरेको कि होइन भनेर। तपाईँ चाहिँ फोन गरिरहने, उसले चाहिँ मिस कल गर्यो, त्यो त मिल्दैन, त्यो त हुँदै भएन। तपाईँको लागि 1 रुपियाँ त खर्च गर्यो, त्यो के प्रेम भयो त्यो? त्यहाँबाट पनि थाहा हुन्छ। एउटाले अर्काले के गर? प्रेम गर। अब अर्को कुरा हामी एफिसी 5 अध्यायको 28मा हामी जानेछौँ। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई जस्तै प्रेम गर। पति हो, लुकी लुकी मोमो नखाऊ, लुकी लुकी मोमो नखाऊ, चाउमिन नखाऊ। तिमी खान्छौ भने श्रीमतीले नै पोको पारेर ल्याइदेऊ, बाबुआमालाई नदेऊ भने ठिकै छ, खानिदेऊ तिम्रो श्रीमतीलाई। त्यसै गरी मैले तपाईँले बुझ्नुभयो, मर्कुसको पुस्तक 12:3 त्यहाँ चारचोटि भनेको छ, सारा सारा सारा। अनि प्रस्थान 20मा नि त्यही चारचोटि भनेको छ, यहाँ पनि त्यही भनेको छ। त्यसरी नै पति हो आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर। तपाईँले आफ्नो श्रीमतीलाई, मैले अघि नै भनिहालेँ, नेपालमा अत्यन्तै गाह्रो छ, नारी भएर बाँच्नु गाह्रो छ नेपालमा। श्रीमतीले श्रीमानलाई ज्यादै क्या चाहिनु भन्दा प्रेम गर्यो भने त्यहाँ होसियार, तपाईँको श्रीमान कतै लागिरहेछ, ज्यादै नै क्या शिव भन्दा नि माया क्या प्याउली भने त्यो खतरा भइरहेछ, चाहिँदो भन्दा बढी। तपाईँको श्रीमतीले पनि तपाईँलाई त्यत्तिकै त क्या त्यो चाहिनु भन्दा गऱ्यो भने त्यहाँ केही समस्या छ। प्रेम बुझ्दै हुनुहुन्छ, त्यहाँ केही समस्या छ। त्यसै गरी पति हो आफ्ना पत्नीलाई, अरूको पत्नीलाई माया गर्न तम्सिन्छ मान्छेहरू। अरूलाई आफ्नो श्रीमतीसँग बोल्न चाहँदैन, अरू त्यस्तै भेट्यो भने 2 घन्टा कुरा बोल्दैन, अब के के भन्नु भने भन्छ। तपाईँको घरमा प्रेम छैन। प्रेम सुक्नुको कारण एउटै हो, किन तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न? तपाईँको घरमा प्रेम सुक्खा भएर गएको छ, तपाईँले एउटै कुरो, तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्न। मण्डली आएर प्रेम हुने होइन, यहाँ 2 घन्टा बसेर प्रेम हुने होइन। हालेलुया, आमेन। त्यसकारण बिरामी हुँदा, घरमा बिरामी हुँदा, परिवार बिरामी हुँदा त्यो घरमा मान्छे उभिन्छ कि उभिँदैन? छोराछोरी बिरामी हुँदा बाउ उभिन्छ कि उभिँदैन? आमा। त्यसकारण प्रियहरू, औषधिको गोलीभन्दा पनि मिठो बोली बोलिदिनुहोस्, आदि रोग त त्यसै निको भएर जान्छ। हालेलुया, आमेन। बाउ हो, दिदीबहिनी हो, दाजुभाइ हो, छोराछोरी हो, म बिन्ती गर्न चाहन्छु, अरूसँग घन्टौँ घन्टौँ समय बिताउनुहुन्छ अनि तपाईँको परिवारसँग समय बिताउनुहुन्न। समय बिताउने भएर ती थुप्रेर बस्नु भने होइन क्या मैले। 2 महिनाको हामीसँग त पैसा त हुन्छ त, अरू कसैको बिहा आयो भने छड्के त्यसलाई लाएर दुनियाँ ट्याक्सीबाट जान्छ भने आफ्नो श्रीमती लिएर आफ्नो बालबच्चाले घुम्नु हुँदैन? 5 स्टार होटलमा त जानु पर्दैन त। सधैँ होइन क्या, सधैँ होइन क्या, हाम्रो औकात अनुसार क्या, आफ्नो छोराछोरी बालबच्चा लिएर होइन। अरू कति खर्च गर्नुहुन्छ। घरमा पनि प्रेमको लक्ष्य बनाउनुहोस् न मित्रहरू। घर बने पो मण्डली बन्छ त, मण्डली बने तपाईँ घर बन्दैन। त्यसै कारण आज बिहान पहिले यूहन्ना 3:18 यस मेरा साना बालक, हामीलाई चाहिँ बुढो भनेको छैन बालक परमेश्वर, हामी बालक कमजोर छ, बुद्धि हुँदैन, बुद्धि सुद्धि आएर भए लात्ता लगाउँदै माऱ्यो भए हाम्रो हुन्छ जीवनमा। हे साना बालकहरू, वचन र मुखले मात्र प्रेम नगरौँ, वचन र मुखले मात्र प्रेम नगरौँ, तर सत्यता र प्रेम, तर काम र सत्यता। वचनले चाहिँ, मुखले चाहिँ विचार के गर्नु, विचार कठैबाट विचार, मौका पर्दा घाँटी निचार। यस्तो प्रेम गर्दै हुनुहुन्छ तपाईँले? देखावटी एक दिन प्रष्टै हुन्छ मण्डलीमा। यो चाहिँ मण्डलीमा चाहिँ यो सिसी क्यामेरा, तपाईँको हृदयमा के छ एक दिन यो मण्डलीमा प्रकट हुन्छ। कहिले हुन्छ थाहा छैन। यो मण्डलीलाई प्रेम गर्दै हुनुहुन्छ, यो मण्डलीको मान्छेलाई प्रेम गर्दै हुनुहुन्छ, एक दिन यो मुखमा यहाँबाट भएको एक दिन निक्लिन्छ नि, कहिले निक्लिन्छ थाहा छैन, निक्लिन्छ। यसो घरमा पनि त्यही हो, परिवारमा पनि त्यही हो। यदि श्रीमती श्रीमानलाई प्रेम गर्नुहुन्छ या घृणा गर्नुहुन्छ, एक दिन छर्लङ्गै हुन्छ। अनि त्यति बेला थाहा हुन्छ के तपाईँको हृदयमा साँचो ईश्वरीय प्रेम छ मित्रहरू, ईश्वरको प्रेम छ तपाईँसँग।
रोमी 12 अध्यायको 9 पद, प्रेम निष्कपट होस्। जुन कुरो खराब छ त्यसलाई घृणा गर। प्रेम चाहिँ कपट रहित होस्। तिम्रो प्रेम कपटी प्रेम नगर, एक दिन थाहा हुन्छ। यहीँ हात उठाउने मान्छेहरूले सत्य प्रेम गरेको कि असत्य प्रेम गरेको एक दिन थाहा हुन्छ। पोख्छ त्यसले, एक दिन तितो पोख्छ, पोख्छ। तपाईँको हृदयमा भरिएको कुरा एक दिन बाहिर आउँछ, आउँछ। मेरा साना बालकहरू, हामीलाई बुढो भन्नुभएको छैन। प्रेम निष्कपट होस्, जुन कुरो खराब छ त्यसलाई घृणा गर, जे असल छ त्यसमा लागिरह। प्रेम असल छ, प्रेम नपराउने कुनै मान्छे छैन। कसलाई छ प्रेम नचाहिने? कोही छ प्रेम मन नपराउने? अब हामीले पहिलो पत्रुस 1 अध्यायको हामी 22 पढ्नेछौँ। तपाईँको बाइबल छ भने पल्टाउनुहोस्। अब भनेपछि बाइबलमा अब तब भन्ने हुन्छ नि, अब भनेपछि उताको कुरा बित्यो, पहिलाको कुरा बित्यो। अब सत्यको वचन, अब सत्यको पालनाद्वारा, अब सत्यको पालनाद्वारा। प्रेम सत्य हो, प्रेम सत्य छ। सत्यको पालनाद्वारा तिमीहरू सबैलाई शुद्ध पारेको हुनाले, अब सत्यको पालनाद्वारा तिमीहरू आफैले शुद्ध पारेको हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर, हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रगाढ प्रेम गर। हृदयबाट प्रेम गर, हृदयबाट प्रेम गर, मनभित्रबाट प्रेम गर। बनावटी देखावटी एक दिन नक्कली प्रेम भ्रष्ट भएर जानेछ, सिद्धिएर जानेछ, नष्ट भएर जानेछ। हृदयदेखि प्रेम गर, मनदेखि प्रेम गर, विचारदेखि प्रेम गर। आफैलाई शुद्ध पारेको हुनाले शुद्ध विचारले मात्र ईश्वरीय प्रेम प्रकट हुन्छ। मित्रहरू, आफ्नो बालबच्चालाई, आफ्नो छोराछोरीलाई, आफैलाई तपाईँले प्रेम गर्नुहोस्। तपाईँ छ र पो मण्डली छ, मण्डली भएर तपाईँ हुने होइन। आफैलाई वास्ता गर्नुहोस्। प्रेसरको औषधि खानुहुन्छ, ठिक टाइममा खानुहोस्। सुगरको औषधि खानुहुन्छ, ठिक टाइममा खानुहोस्। आफैलाई प्रेम गर्नुहोस्। दारी काट्नुहोस्, कपाल कोर्नुहोस्, जुत्ता मोजा चिटिक्क परेर सुवर्ण आफ्नो जीवनलाई प्रेम गरेको देखाउनुहोस्। हालेलुया। आफैलाई प्रेम गर्नु, कसलाई प्रेम गर्न सक्नुहुन्छ? आजको लक्ष्य त्यो प्रेमलाई लक्ष्य बनाऊ।